एमाले सरकारद्वारा भूमिहीनहरूको लागि जग्गा उपलब्ध गराउने ल्याएको अध्यादेशको विरोध गर्नु भनेको सरकारको विरोध नभई लाखौं भूमिहीनहरूको विरोध गर्नु हो, नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष प्रदीप ज्ञवालीले बताउनु भएको छ। शनिबार प्रेस चौतारी नेपाल सप्तरीद्वारा राजविराजको मदननगर स्थित नेकपा एमालेको पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले सो कुरा बताउनु भएको हो।
देशमा खास गरी 79 सालको निर्वाचनले जस्तो खालको हङ पार्लियामेन्ट बनायो, कुनै पनि पार्टीको बहुमत नआउने स्थिति, त्यसभित्र सकेसम्म मुलुकको राजनीतिलाई सही ट्र्याकमा लगाउन हामीले विभिन्न खालका प्रयोगहरू गऱ्यौँ। सुरुमा एमाले माओवादी सरकार बन्यो, तर प्रचण्डले फेरि सहकार्य सहयात्री दलहरूसँग चाहिँ त्यो ढङ्गको इमान कायम राख्न नसक्नु भएपछि 2 महिनापछि फेरि सरकार बदलियो। 14 महिना जति कङ्ग्रेस माओवादी सरकार चल्यो, त्यो प्रयोग पनि असफल भयो। फेरि एमाले माओवादी एक ठाउँमा भयौँ, त्यो प्रयोग पनि असफल भइसकेपछि मुलुकलाई राजनीतिक अस्थिरताबाट बचाउन, मुलुकको अर्थतन्त्रलाई गति दिन, मुलुकको बाह्य सम्बन्धलाई अनुकूल बनाउन र जनतामा आशा र भरोसा जगाउनको निम्ति गएको असार 17 गतेदेखि नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा नयाँ सहकार्य प्रारम्भ भएको बेहोरा यहाँहरू सबैलाई थाहा छँदैछ। र यो बिचमा करिब 7 महिना बितेको छ नयाँ सरकार बनेको। यो 7 महिनाको अवधिमा मुलुकको अर्थतन्त्रले बिस्तारै लय लिन थालेको छ, राजस्व वृद्धि हुन थालेको छ, पुँजीगत खर्चहरू बढ्न थालेका छन्, आयात निर्यात दुवै व्यापारमा वृद्धि भएको छ र सबभन्दा ठुलो कुरा चाहिँ नेपालको निजी क्षेत्रले सरकारलाई विश्वास र भरोसा गरेको छ, हाम्रा समस्याहरूलाई यो सरकारले ठिक ढङ्गले बुझिदिएको छ र अहिले पछिल्लो जुन अध्यादेश मार्फत लगानीको वातावरण अनुकूल बनाउन सरकारले जे कदम चालेको छ त्यसले निजी क्षेत्र उत्साहित भएको देखिन्छ। बिस्तारै अर्थतन्त्र लयमा फर्किनु यो सरकारको एउटा महत्त्वपूर्ण उपलब्धि हो। हामीले यो सरकार आइसकेपछि लामो समयदेखि एक खालको अलपत्र जस्तो परेको सङ्क्रमणकालीन न्यायको विषयलाई पनि अगाडि बढाएका छौँ। सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित भएर ऐन बनेर पीडकले सजाय पाउने, पीडितले न्याय पाउने एउटा आधार सिर्जना भएको छ। मुलुकको बाह्य सम्बन्धलाई अनुकूल बनाउन सरकार लागि परेको छ। त्यस सन्दर्भमा न्युयोर्कमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग हाम्रो प्रधानमन्त्रीजीको भेटवार्ता र केही समय अगाडि उहाँले गर्नुभएको चीन भ्रमण, यी दुईटा घटनाले दुवै छिमेकीसँग एउटा सन्तुलित सम्बन्धका साथ मुलुकलाई अगाडि लैजाने र भारत र चीन दुवै जसरी विकासको नयाँ यात्रामा छन्, उनीहरूको विकासबाट नेपाल कसरी लाभान्वित हुन सक्छ, उहाँहरूसँग एउटा विश्वासिलो समझदारी र एउटा बलियो आर्थिक साझेदारी कसरी निर्माण गर्न सकिन्छ, सरकारको ध्यान त्यस कुरामा छ। चौथो, हामीले सहकारी क्षेत्रमा रहेका व्यतिथिहरूलाई त्यसमाथि हस्तक्षेप सुरु गरेका छौँ। यसबिचमा करिब 14,000 पीडितहरूको 1 अरब 57 करोडभन्दा बढी बचत सरकारले फिर्ता गराएको छ। अरू पनि फिर्ता गराउने क्रम सुरु भएको छ। अनियमिततामा संलग्न जो जो छन्, जुनसुकै पार्टीका हुन्, त्यो कतिपय एमालेका परेका छन्, कतिपय काङ्ग्रेसका परेका छन्, केही माओवादीका परेका छन्, रासोपाका परेका छन्, सरकारले कारवाही प्रक्रिया अगाडि बढाएको छ। केही समय रासोपाका साथीहरूले एउटा न्यारेटिभ, एउटा भाष्य निर्माण गर्ने कोसिस गर्नुभयो कि यो चाहिँ सहकारी पीडितलाई न्याय दिने कुराभन्दा पनि रासोपाको विरुद्ध सरकार प्रतिशोधको भावनाका साथ चल्यो भनेर। त्यो बिल्कुल गलत कुरा थियो, किनभने मैले अघि नै भने जो जो दोषी छन् तिनीहरू परेका छन्, त्यसमा सत्ता निकटकै मान्छेहरू पनि परेका छन्। गल्ती गरेका छन् भने जुन औँलामा विष लाग्छ त्यही औँला जान्छ भने जस्तो सरकारले निर्ममतापूर्वक गलत गर्नेहरूलाई कारवाही अगाडि बढाइरहेको छ। पछिल्लो समय विकासका कामहरू पनि अगाडि बढ्न थालेका छन्। सारमा नयाँ सरकार आइसकेपछि मुलुकले एउटा लय लिन थालेको छ। तर अब मुलुक स्थायित्वतिर अगाडि बढ्ने भयो, मुलुकको विकास र समृद्धि अगाडि बढ्ने भयो भनेपछि सधैँभरि अस्थिरतामा खेलिरहने र त्यसैबाट बिचौलियाको भूमिका गर्दै लाभ उठाइरहेकाहरूलाई एक खालको बेचैनी जस्तो भएको पनि देखिन्छ। र अहिले कतिपय साथीहरू, कतिपय दलहरू, कतिपय पात्रहरू फेरि एकचोटि अस्थिरताको प्रयासमा देखा परिरहनु भएको छ। त्यसमा सबभन्दा बढी अग्रपङ्क्तिमा अहिले माओवादी अध्यक्ष प्रचण्ड देखिनुहुन्छ। सरकारमा छौन्ज्याल उहाँ देशको अर्थतन्त्र एकदम राम्रो भइरहेको, देश विकासको बाटोमा अगाडि बढिरहेको, निराशाको प्रचार गर्न नहुने देश भन्दै गरेको दिनदिनै त्यही भाषण गर्नुहुन्थ्यो। तर सरकारबाट हट्दाको भोलिपल्टदेखि उहाँले नेपाल अब बङ्गलादेश बन्ने भयो भने जस्तो अत्यन्त गैर जिम्मेवार अभिव्यक्ति दिन थाल्नुभयो। कोशीमा उहाँहरूका समेत प्रदेशसभा सदस्यहरू मिलेर प्रदेशसभाले कोशी नामाकरण गरेको हो। हिजो उहाँहरूका सांसदहरूले पनि भोट हाले, तर अहिले आफ्ना स्वार्थका लागि उहाँले फेरि पहिचानवादीहरूसँग हात मिलाउन थाल्नु भएको छ, राजावादीहरूसँग हिमचिम बढाउनु भएको छ र हर बखत सत्ता कसरी टपल डाउन गर्न सकिन्छ, सत्तालाई कसरी चाहिँ बदल्न सकिन्छ, देशको विकासका एजेन्डा भन्दा पनि निरन्तर सत्ताको खेतीमा लाग्ने र अब अस्थिरताको प्रयास गर्ने काम केही राजनीतिक दलहरू, केही नेताहरूबाट यस्तो हुन थालेको छ। तर हामी मुलुकलाई अस्थिरतातिर जान दिन्नौँ, किनभने अस्थिरताको मूल्य हामीले असाध्यै धेरै महँगो चुकाइरहेका छौँ। यो अस्थिरताले गर्दा देशको विकास, समृद्धि सबै सबै कुरामा हामी पछाडि परेका छौँ। त्यस भएर अस्थिरताका प्रयासहरूलाई हामी कुनै पनि हालतमा सफल हुन दिन्नौँ। तेस्रो कुरा, सरकारले भर्खरै केही अध्यादेशहरू ल्याएको छ। त्यसमध्ये 4वटा अध्यादेशहरू देशमा लगानी र व्यवसायको वातावरण अनुकूल बनाउने कुरासँग सम्बन्धित छन्। एउटा सहकारीलाई नियमन गर्ने र सहकारी पीडितहरूको रकम फिर्ता गराउने कुरासँग सम्बन्धित छ भनेदेखि एउटा चाहिँ संविधानले प्रदान गरेको जुन हरेक नागरिकलाई आवासको हक हुनेछ भन्ने जुन संवैधानिक अधिकार छ, मौलिक अधिकार, त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामीले भूमि सम्बन्धी अध्यादेश पनि लिएर आएका छौँ। पछिल्लो समय भूमि सम्बन्धी अध्यादेशलाई लिएर केही असहमतिका स्वरहरू पनि सुनिएका छन्। म जस जसले अहिले विरोध गरिरहनु भएको छ उहाँहरूलाई आग्रह गर्न चाहन्छु, उपेन्द्र यादवजीको जसपा नेपाललाई पनि, त्यस्तै गरी प्रचण्डजीलाई पनि, उहाँहरू कहिले पनि हामी उत्पीडितका पक्षका हौँ, उत्पीडितहरूको चाहिँ हित हाम्रो चाहिँ उद्देश्य हो भन्न छोड्नुहुन्न। यदि त्यसो हो भने 4 लाख भूमिहीनहरू जसको एउटा टेक्ने एक टुक्रा जमिन छैन, आकाश ओढेर धरती बिछ्याएर सुत्नुपर्ने पीडामा रहेका ती भूमिहीनहरूलाई आवास चाहिँदैन। आज जस जसले यो अध्यादेशको विरोध गर्नुभएको छ, ती वास्तवमा भन्ने हो भने उहाँहरूले सरकारको विरोध गर्नुभएको होइन, ती भूमिहीनहरूको आवास सम्बन्धी अधिकारको विरोध गर्नुभएको हो र ती भूमिहीनहरू सधैँभरि नै भूमिहीन रहन्, सडक छेउमा बोरा ओढेर बस्न बाध्य हुन् भन्ने खालको चाहिँ त्यो सन्देश उहाँहरूले दिन खोज्नु भएको छ। यो गलत कुरा हो। त्यसो भएर अहिले भूमि सम्बन्धी अध्यादेशको विरोधमा रहनुभएका सबै दलहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू वास्तविक मुलुकको यो वास्तविक समस्यासँग जोडेर सरकारले ल्याएको यो विरोधको विपक्षमा नउभिनुहोस्। यो धेरै हानिकारक हुनेछ तपाईँहरूलाई, त्यो महँगो पर्नेछ, किनभने भोलि ती पीडितहरूको, ती भूमिहीनहरूको एक किसिमले पीडाले, आँसुले तपाईँहरूलाई चाहिँ पोल्ने पनि छ। त्यो नगर्न म आग्रह गर्न चाहन्छु। अहिले एउटा भाष्य निर्माण गर्न खोजिएको छ कि भूमि सम्बन्धी अध्यादेश ल्याएर हाम्रो पार्टी स्थायी कमिटीका सदस्य र मध्य प्रदेशका इन्चार्ज माननीय लीला श्रेष्ठ पनि आउनुभएको छ, उहाँलाई बस्न आग्रह गर्दै म त्यही भन्दै थिएँ कि वास्तवमा यो उहाँहरूले एउटा भ्रम दिने कोसिसहरू भइरहेको छ कि यो अध्यादेश ल्याएर सरकारले सरकारी वन जङ्गल अथवा चाहिँ राष्ट्रिय निकुञ्जहरू आरक्षको जमिन पनि बाँड्न थाल्यो भनेर। त्यो एकदमै गलत कुरा हो, त्यो तथ्य विपरीतको कुरा हो। यथार्थ के हो भने अहिले करिब 4 लाख राष्ट्रिय भूमि आयोगले 513 पालिकामा गरेको अध्ययनमा 2,73,000 भन्दा बढी भूमिहीन थिए। बाँकी पालिकाहरूको समेत र छुटपुट समेत हिसाब गर्दा करिब 4 लाख भूमिहीनहरू छन् भन्ने हाम्रो अनुमान छ। उनीहरूलाई आवासको हक पुर्याउनको निम्ति गरिएको हो।
दोस्रो, कतिपय बस्तीहरू यस्ता छन्, तपाईँहरूले राजमार्गमा हिँड्दाखेरि देख्नुहुन्छ, जस्तो प्युठानको दाङको भालुवाङ एउटा नमुना होला, जहाँ एउटा जग्गा पनि पूर्जा भएको छैन। पचासौँ वर्षदेखि होला, कुनै बेला त्यहाँ जङ्गल थियो होला, त्यो त कुनै बेला हाम्रो पूर्व पश्चिम राजमार्ग सबै जङ्गलै फाडेर बनाएको हो, माथिका धेरै बस्तीहरू त्यसै गरी बन्यो होलान्, तर आज त्यहाँ एउटा पनि जमिन के अरे जङ्गल छैन, एउटा पनि रुख छैन। पचासौँ वर्षदेखि मान्छेहरू बसोबास गरिरहेका छन्। एकातिर सरकारलाई राजस्व गुमिरहेको छ, अर्कोतिर नागरिकले आफ्नो सम्पूर्ण लगानी त्यहाँ गरेका छन्, तर त्यो लगानी अनुसार न त ब्याङ्कमा धितो राख्न पाउँछन् उनीहरूले, न जग्गा वैधानिक ढङ्गले खरिद बिक्री गर्न पाउँछन्। यो समस्या त समाधान गर्नुपर्छ होला नि। त्यस भएर वन जङ्गल मास्न थालियो, निकुञ्जको जमिन मास्न थालियो भन्ने प्रचार चाहिँ गलत कुरा हो। हामी यो कुरा जनताको बिचमा प्रश्न पार्न चाहन्छौँ र सरकारलाई पूर्ण विश्वास छ, हामीलाई पूर्ण विश्वास छ कि अध्यादेश यो दुवै सदनबाट पास हुन्छ। 60 दिनभित्रै अध्यादेश पारित गरेर नयाँ प्रतिस्थापन विधेयक ल्याएर यसलाई अगाडि बढाउने हाम्रो उद्देश्य छ। सरकारको ध्यान मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने कुरामा छ, मुलुकको अर्थतन्त्रलाई गति दिने कुरामा छ, दुवै छिमेकीहरूसँग सन्तुलित सम्बन्ध राखेर नेपालको राष्ट्रिय हितलाई प्रवर्धन गर्ने कुरामा छ र अहिले मुलुक त्यही बाटोमा अगाडि बढिरहेको विश्वास मैले यहाँहरूसँग राख्न चाहन्छु। सुरुमा मैले यति कुरा राखेँ, अब केही जिज्ञासाहरू छन् यहाँहरूका भने मैले सम्बोधन गर्नेछु। हस्, धन्यवाद। पहिला खुद अध्यादेश, त्यसको अरिजिनल ऐन र के के कुरामा संशोधन गर्न खोजेको हो सरकारले भन्ने कुरालाई तथ्यमाथि आधारित भएर एकचोटि उहाँहरूले गहिराई साथ हेरिदिनु भयो भने नि मलाई लाग्छ यो अध्यादेशको विरोधमा कुनै पनि पार्टी उभिन सक्दैन। होइन सरकारको जसरी पनि विरोध गर्नुपर्छ भन्ने भने त बेग्लै कुरा भयो। मैले अघि यहाँहरूलाई जे निवेदन गरेँ कि संविधानले हरेक नागरिकलाई आवासको हक भनेको छ। आवास हुनको लागि त घडेरी त चाहियो नि त, जमिन त चाहियो। त्यो जमिन कहाँबाट ल्याउने त? व्यक्तिको जमिन त सरकारले लिएर त बाँड्न सक्दैन। भनिसकेपछि हामीले चाहिँ कुनै न कुनै ढङ्गले यो समस्याको समाधान गर्नुपर्नेछ। मलाई लाग्दैन कि अहिले विरोध गर्ने साथीहरू पनि भूमिहीनहरूले जमिनै पाउनुहुन्न, उहाँहरूले घर घडेरी नै पाउनुहुन्न, उहाँहरू सधैँभरि यस्तो अवस्थामा हुनुहुन्छ भन्ने त पक्कै भन्नुहुन्न होला। अलिकति केही मिसअन्डरस्ट्यान्डिङ होला भन्ने मलाई लाग्छ। यदि त्यसो गर्नुभयो भने पनि, उहाँहरूले विरोधमा उभिनुभयो भने पनि सरकारसँग विकल्प छ। अहिले म त्यसमा यति मात्रै भन्न चाहन्छु, सरकारसँग विकल्प छ र सरकारले
त्यसो भए तपाईँहरू अध्यादेश संशोधन गर्नुहुन्छ?
संशोधन चाहिँ अहिले त अध्यादेश संशोधन हुँदैन, तर त्यसलाई जुन प्रतिस्थापन विधेयक ल्याउनुपर्छ नि, त्यो प्रतिस्थापन विधेयक ल्याएर गर्ने क्रममा हामी उहाँहरूका कन्सर्नहरूलाई यदि जायज कन्सर्नहरू छन् भने सम्बोधन गर्न तयार छौँ। अर्को एउटा विषय पनि मैले यस सन्दर्भमा जोड्दा हुन्छ होला। सरकारले भर्खरै राष्ट्रिय सभामा यो सामाजिक सञ्जाल नियमन सम्बन्धी एउटा नयाँ विधेयक दर्ता गराएको छ। यो विधेयकलाई लिएर पनि समाजमा अलिकति केही प्रतिक्रियाहरू हामीले हेरिरहेका छौँ, त्यसलाई फलो गरिरहेका छौँ। पहिलो कुरा, यो सरकार वाक र अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताको पूर्ण पक्षमा छ, किनभने पूर्ण प्रेस स्वतन्त्रता बेगरको लोकतन्त्र कल्पना पनि गर्न सकिँदैन। तर हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि स्वतन्त्रता र स्वच्छन्दता, स्वतन्त्रता र अराजकता एउटै होइन। हामीले प्रेसलाई होइन, सामाजिक सञ्जाललाई त्यो पनि नियन्त्रण होइन, नियमन गर्न खोजेका हौँ। अहिले प्रेस मतलब अभिव्यक्ति स्वतन्त्रताको नाउँमा जसरी अब फेक न्युजहरू दिने, अब एआई जेनेरेटेड सामग्रीहरू तयार गरेर व्यक्तिको चरित्र हत्या गर्ने, कतिपय मान्छेलाई सुसाइड गर्ने तहसम्म चाहिँ त्यतिसम्म ह्यारास गर्ने, बुलिङहरू गर्ने, एकदमै नक्कली कागजातहरू बनाएर समाजमा भ्रमहरू फैलाउने र कहिलेकाहीँ चाहिँ सामाजिक सद्भावलाई समेत बिथोल्ने। किन हाम्रो समाज बहुजातीय छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, यो हाम्रो सम्पदा हो, यसलाई जोगाएर लिएर जानुपर्छ। यसलाई चाहिँ पनि कमजोर गर्ने गरी जातीय, सामाजिक, सामुदायिक अथवा धार्मिक भावनालाई भड्काउने तहसम्म पनि कहिलेकाहीँ यसको दुरुपयोग भएको हामीले देखेका छौँ। त्यस कारणले गर्दा यसलाई नियमन गर्ने सरकारको उद्देश्य हो। सञ्चारकर्मी साथीहरू कोही पनि यसको बारेमा अन्यलमा नपर्नु हुन म आग्रह गर्न चाहन्छु। प्रेस स्वतन्त्रता पूर्ण रूपले प्रत्याभूत गर्छ सरकारले, तर स्वतन्त्रताको दुरुपयोग नहोस् भन्ने मात्रै, स्वतन्त्रताको मर्यादापूर्ण उपयोग होस् भन्ने मात्रै सरकारको चाहना हो। यो कुरा पनि मैले यहाँलाई निवेदन।